मान्यज्यू नमस्कार। के शिक्षक आन्दोलनमा एकबद्धता जनाउन आउनुभएको हजुर?
हो,
कि योभन्दा पहिला तपाईँहरू सत्तामा हुँदा शिक्षकहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको थियो, त्यतिखेर चाहिँ किन सम्बोधन भएन त?
नेपालको पत्रकारिताको एउटा समस्या चाहिँ के छ भने खालि नेगेटिभ र प्रोभोकेटिभ मात्रै छ। खैर छोडिदिनुहोस्। हामी त्यसबेला सरकारमै हुने बेलामा पनि वार्ताको वातावरण बनाइयो। महासङ्घले उठाएका विषयहरूलाई हामीले त्यसबेला स्वीकार गर्ने वातावरण गर्यो। सरकारले स्वीकार मात्रै गरेन, विधेयकको अङ्गका रूपमा लैजानका निमित्त सत्ता पक्षका सांसदहरूले संयुक्त र एकल एकल हामीले संशोधन समेत दर्ता गरायौँ र त्यसबेला स्वीकार गरेर एकल र संयुक्त रूपमा संशोधन दर्ता गरेर हामीले जे राखेका छौँ ती कुराहरूलाई सर्लक्क लिएर बनाउने हो भने यो हप्तादेखि 10 दिनको काम हो। जाँगर लगाएर विषयगत समितिले काम गर्यो भने हप्तादेखि 10 दिनमा यी सबै काम पुरा हुन्छ। कारण अस्ति त्यत्रा धेरै 6वटा अध्यादेश ल्याउने बेलामा यो एउटा अध्यादेशमा राखिदिएको भए त झन्डै सकिन्थ्यो नि, अहिले पुरा पनि भइजान्थ्यो। त्यसैले नेगेटिभ नल्याउँ, यो निकै संवेदनशील विषय हो। यो शिक्षकहरूको मात्रै कुरा होइन कि सिँगै राष्ट्र र राज्यले नै सोच्नुपर्ने विषय हो। म खास गरिकन अहिले जे महासङ्घको नेतृत्वमा आन्दोलन भइराखेको छ, व्यक्तिगत रूपमा पनि हाम्रो दलका तर्फबाट यो आन्दोलनका प्रति ऐक्यबद्धता छ। आवश्यक पर्छ सरकारले हिसाब किताब गरेर हप्ता दिनका लागि चाहिँ यही विधेयकका लागि विशेष अधिवेशन आह्वान गरे हुन्छ। होइन, हामी बजेट अधिवेशनको मुखमै छौँ भने बजेट अधिवेशनको मुखैमा छौँ, किनभने गत साल हामीले यति बेला बजेटको सिद्धान्त र प्राथमिकता छलफल गरेर पठाइसकेका थियौँ।
अहिले संसदको अधिवेशन त
अहिले पनि सरकारले बजेट अधिवेशनलाई केही दिन अगाडि तान्यो भने हुन्छ, सभामुख केही दिनमा फर्कँदै हुनुहुन्छ, सरकारले गृह कार्य गरेर बजेट अधिवेशनलाई अगाडि बोलाउने र त्यसमै 5 दिन 7 दिनको लागि चाहिँ यो बिजनेसलाई प्राथमिकता दिने एउटा विकल्प हो। होइन, त्यसको लागि ग्याप गरौँ भन्ने हो भने 5 देखि 7 दिनका लागि चाहिँ विशेष अधिवेशन बोलायो भने यो सम्बोधन गर्न सकिन्छ।
सरकारले अध्यादेश मार्फत विद्यालय ऐन ल्याउँदा तपाईँहरूको समर्थन हुन्छ?
यो विषयमा सर्वदलीय बैठक गर्ने र महासङ्घसहित जाने हो भने सहमति हुन्छ। अध्यादेश ल्याउने भनेकै यस्ता यस्तो यो अहिले एउटा सङ्कट आयो नि त, एससीका परीक्षा पेपरहरू जाँच गर्नुपर्ने छ, त्यो डिस्टर्ब भइसक्यो। नयाँ सेसनको विद्यालय पठन पाठन लैजाने तयारी गर्नुपर्ने कुलिङ पिरियड हो यो, त्यसलाई डिस्टर्ब गरिसक्यो भन्दा सिँगै देश नै डिस्टर्ब भएको छ नि। त्यसैले यस्तै कामका लागि अध्यादेशको बाटो हो। यो सरकारले यो शिक्षा विद्यालय शिक्षा विधेयक यसमा अन्टसन्ट नगरिकन विगतको सरकारले गरेको सम्झौतालाई तलमाथि नगरिकन यसलाई चाहिँ अध्यादेशका रूपमा ल्याउँछ भने प्रतिपक्ष त्यसका लागि तयार छ।
तपाईँहरू प्रतिपक्षमा बसेर सदनदेखि सडकबाट आवाज उठाइराख्दा अहिले सरकारको पोजिटिभनेस देख्नु भएको छ के छ? केही समय अगाडि त प्रधानमन्त्रीले चाहिँ शिक्षकहरूलाई चाहिँ
अब यो शिक्षक आन्दोलन तात्दै गर्दा बल्ल हिजो सम्मान्य प्रधानमन्त्रीजी आइपुग्नु भएको छ। हेरौँ सम्भवतः प्रधानमन्त्रीजीले कसरी सम्बोधन गर्नुहुन्छ। हाम्रो पार्टीको अध्यक्ष प्रमुख प्रतिपक्षी दलको नेताले यो आन्दोलनको बारेमा आज सार्वजनिक रूपमा आफ्नो पार्टीको धारणा व्यक्त गर्दै हुनुहुन्छ। ल धन्यवाद है।
हिजो प्रधानमन्त्रीज्यूले एयरपोर्टमा प्रेस मिटमा के भन्नुभयो भन्दाखेरि विगतको सरकारले चाहिँ शिक्षकका आन्दोलनहरू माग नगरेकाले मेरो आश हामी प्रधानमन्त्री हामी अब जुन सरकारमा गइसकेपछि हाम्रो आश लिएर चाहिँ शिक्षकहरू चाहिँ सडकमा आए भन्नुभयो। त्यसमा चाहिँ तपाईँ के छ विचार?
अब त्यो आश प्रधानमन्त्रीजीले पुरा गरिदिनुहोस्।
उहाँले भन्नु पनि भएको छ गर्छु भनेर।
प्रधानमन्त्रीजीले शिक्षकहरूको आशलाई पुरा गरिदिनुहोस्, किनभने उहाँ सबैको अभिभावक हो। म अपेक्षा गर्छु उहाँले यो पुरा गर्नुहुन्छ।
विगतको सरकारले साँच्चै के उहाँ शिक्षकहरूको माग पुरा नगरे हो त?
विगतको सरकार नि गम्भीर भएरै वार्ताको वातावरण बनायो। महासङ्घले राखेका विषयहरू अरू दोस्रो चरण दुईटा चरणको वार्ता गरेर स्वीकार गर्यो। स्वीकार मात्रै गरेन, आफ्ना सत्ता पक्षका सांसदहरूलाई संयुक्त र एकल रूपमा चाहिँ संशोधन दर्ताका लागि बाध्यकारी गर्यो। हामीले संशोधन दर्ता गरेका छौँ नि,
शिक्षकहरूको आरोप छ नि फेरि सम्झौता मात्रै गर्यो, सरकारले हेरेन भन्ने, केही पनि सम्झौता मात्रै।
होइन? सम्झौता गरेपछि त्यो सम्झौतालाई कार्यान्वयनको दिशामा लान हामी सत्ता पक्ष त्यति बेला सरकारमा रहेका सांसदहरूलाई संशोधन दर्ता गर्न लगायो र संशोधन दर्ता गरेर संसदले स्वीकार गरिसकेपछि अहिले संसदको बिजनेस हो। यसमा के कुरा बुझ्नुपर्छ भने विधेयक भनेको कुरा चाहिँ सरकारको प्रतिनिधि सम्बन्धित मन्त्रालयको मन्त्री हो र संसदको प्रतिनिधि चाहिँ सम्बन्धित समितिको सभापति हो। दुईजनाले सिँगै समितिलाई चाहिँ क्रियाशील गराउने गरी प्रक्रिया पुरा गर्नुपर्छ। यो त अलिकति विशेष र आन्दोलनात्मक रूप लिइसकेको हुनाले मेरो विचारमा एउटा चाहिँ यो विधेयक समितिबाट चाहिँ सरकारले फिर्ता लिने र ती सबै कुराहरूलाई राखेर चाहिँ फुल हाउसबाट समितिमा नगइकन फास्ट ट्र्याकबाट पास गर्न सकिन्छ, त्यतातिर सरकार गयो हुन्छ। ल धन्यवाद।
को नाम भनिदिन्न।
नमस्कार, म धर्मेन्द्र प्रसाद सिंह, अध्यक्ष PNNTA Rautahat.
Rautahat जिल्लाबाट आउनुभयो? तपाईँहरूको रौतहट जिल्लाको टिम हो।
हजुर,
आज पाँचौँ दिन आन्दोलन गरिराख्दाखेरि सरकारको तर्फबाट आइरहेका कुराहरूप्रति तपाईँहरू कतिको पोजिटिभ हुनुहुन्छ?
अनि यो सरकारको कुरासँग हामी करिब करिब विगत 14-15 वर्षदेखि पोजिटिभ छौँ। त्यो सम्झौताको फाइल हेर्नुहुन्छ भने त्यो 3-4वटा भन्दा मोटो फाइल भइसक्यो, कति पोजिटिभ हुने? त्यो वार्ता सम्झौता, वार्ता सम्झौतासँग कति पोजिटिभ हुने
आज सिटी बजाएर सरकारलाई चाहिँ ध्यान आकर्षण गराउनु भयो। यो चाहिँ तपाईँहरू अब भोलिदेखि त के विद्यालय बन्द गरेर हडतालमा आउने भन्ने के छ के र होइन? तपाईँहरूको
हो? त्यो कार्यक्रम छ।
देशभरिका विद्यालय, सरकारी विद्यालय भोलिदेखि ठप्प।
थप यसका गतिविधि अहिले सुन, वार्षिक परीक्षा सकिएको अवस्था छन्, कपी परीक्षणका कार्यहरू छन्, यसकारण विद्यार्थीको पढाइ लेखाइका गतिविधिहरू छैनन्। त्यो चाहिँ पहिलो हप्तामा यो भर्ना अभियान पनि हुन्छ, यसकारण विद्यार्थी मर्कामा पर्ने कुरा छैनन्, प्रशासनिक कार्यहरू मर्कामा हुन सक्छ। यसकारण त्यसलाई त जहिले पनि हामीले बराबरी सम्बोधन गरेका छौँ, त्यो कार्यहरू भइरहेका हुन्छन्। तर 5 दिन मात्र होइन, 15 वर्षदेखि भन्दा भन्दै भन्दा भन्दै नसुनेको खण्डमा हामी बाध्य भएर विद्यालय छोडेर सडकमा आएका छौँ।
तपाईँहरूका मागमध्ये पहिला सहमति भएको मागहरू मात्रै छ कि अहिले केही नयाँ मागहरू पनि थपथाप पार्नु भएको छ?
ती सहमति भएका मागहरू विद्यालय शिक्षा ऐनमा आओस्।
मुख्य मुख्य के के छन् त्यहाँ भएका मध्ये केही एक दुईटा मुख्य मागहरू के छ तपाईँ सहमति भएको?
राज्यको शासन व्यवस्था परिवर्तन भइसक्यो। पहिले पनि पञ्चायती कालमा जारी भएको शिक्षा ऐन हो यो। गणतन्त्र लोकतन्त्रका कुरा गर्दाखेरि पञ्चायती व्यवस्थामा जारी भएको शिक्षा ऐन हामीलाई पनि पढ्दा अहिले पनि त्यसमा श्री 5 महाराजधिराजको जय जय हो भने यो हामी कुन तन्त्रमा छौँ? होइन, मागहरू सम्बोधनका क्रममा विद्यार्थी र शिक्षकको अनुपातका कुरा गर्छौँ, दरबन्दीका कुरा गर्छौँ, जुन विगतमा यो 50 भन्दा अगाडि विक्रम सम्वत 48-47 भन्दा अगाडि काम गरेको दरबन्दी, त्यो विद्यालयको त्यति बेलाको सङ्ख्या, त्यति बेलाको विद्यार्थीको सङ्ख्या र अहिलेको विद्यालयको सङ्ख्या र विद्यार्थीको सङ्ख्या एउटा पनि शिक्षक थपिएको छैन।
तपाईँहरू लामो समयदेखि धेरै पटक काठमाडौँमा ओर्लिएर आन्दोलन गर्नुभयो, केही समय पहिला पनि बिचमा आन्दोलन गर्नुभयो, अहिले आन्दोलन गरिराख्नु भएको छ, संसदको हिउँदे अधिवेशन सक्यो। यो अवस्थामा तपाईँ कसरी चाहिँ विद्यालय ऐन ल्याउन सम्भव छ त तपाईँहरूको?
हामीले मागदेखि यो शिक्षक आन्दोलनका कुराहरू, ध्यान आकर्षणका कुराहरू, रिले अनसनका कुराहरू, जानकारीका कुराहरू, छलफलका मन्त्रालयमा बसेका पटक पटकका कुराहरू गर्दा गर्दै पनि हाम्रो माग सम्बोधन गर्नको लागि यो 3 चोटि 4 चोटि 5-5 चोटि ड्राफ्ट गरेर वर्ष दिनदेखि 6-6 महिनाहरू होल्ड गरिराख्ने, छलफलको बहानाको नाममा तन्क्याउँदै जाने र जानी जानी शिक्षक आन्दोलन अब एकदम शिक्षकहरू काठमाडौँ आउन थालेर सरकारले बदनियतपूर्ण यो अधिवेशनलाई अन्त गरेको।
देशको प्रधानमन्त्रीले केही समय अगाडि सार्वजनिक मञ्चबाट यो नेपालका शिक्षकहरू राजनीति बढी गरे, यिनीहरूले रिजल्टमा ध्यान दिएनन्, रिजल्ट निकै कमजोर भयो, रिजल्टमा ध्यान दिनुहोस् भनेर शिक्षकहरूलाई हप्काउनु भयो नि। यो भनाइलाई चाहिँ कुन रूपमा लिइराख्नु भएको छ तपाईँहरूले?
सरकारसँग ऐन छ, सरकारसँग कानुन छ, सरकारसँग नीति छ। हामी बढी राजनीति गऱ्यो भने उहाँको अनुगमन संयन्त्र खै, अनुगमन गर्ने अधिकार त उहीँसँग छ नि, होइन? हामीले राजनीति गरेको छौँ कि हामीले विद्यालयमा गएर पढाएको छौँ, जे पायो जहाँबाट जे मन लाग्छ त्यो बोलिदिने हो। प्रतिशतका कुरा, गुणस्तरका कुरा, विद्यार्थी हामीले पढाउने हो। विद्यार्थी पढेमा यदि विद्यार्थीले परीक्षामा लेख्नै पाएन भने, लेखि नै दिएन भने के भोलि जस्ती पास गराइदिने? पास गराउनु हाम्रो पनि दायित्व हो। पास गराउनको लागि नेपाल सरकारले उदार नीतिका कुरा गर्छन्, समकक्षाका कुरा गर्छन्, विषयगत शिक्षकका कुरा गर्छन्। विषयगत शिक्षक दिन नसक्ने, दरबन्दी अनुसारको शिक्षक दिन नसक्ने, अनि रिजल्ट फेल भयो भने सम्पूर्ण दोष शिक्षकमाथि लगाइदिने। के अभिभावकहरू विद्यालयमा गएर उहाँहरूले हाम्रो बच्चा
ठ्याक्कै प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई तपाईँले कुन रूपमा लिनुभयो?
एकदम नकारात्मक, एकदम प्रभावित भएर शिक्षकलाई उपेक्षित गरेर, शिक्षकलाई हेला गरेर, शिक्षक नागरिक नै होइन, कर्मचारी नै होइन, व्यक्ति नै होइन भने त्यस्तो किसिमका अभिव्यक्ति उहाँले दिनुभयो।
हिजो फेरि प्रधानमन्त्रीले भन्नुभएको छ तपाईँहरू अब दुःख पाउनु पर्दैन, तपाईँहरूका माग सम्बोधन हुन्छन् भन्नुभएको छ। तपाईँहरूको माग सम्बोधन हुनेमा कति विश्वस्त हुनुहुन्छ?
बोल्ने बित्तिकै उहाँ संसद हो, उहाँ के अरे सदन हो, उहाँ पुरै सदन उहाँको जिम्मामा हो। यदि पुरा हुन्छन् भने त विशेष अधिवेशन बोलाएर तुकातु गरिदिए भइहाल्यो नि त। हामीलाई के जरुरी छ यति यो दुःख पाइराख्ने? कहाँका पुरै 77 जिल्लाका व्यक्तिहरू, सातै प्रदेशका शिक्षकहरू आफ्नो विद्यालय छोडेर आउने रहर हो।
अहिले के तपाईँहरू वार कि पारको चरणमा हो, जसरी भए नि विद्यालय ऐन पास गराउने भन्ने?
वार र पार त यसलाई नभनौँ, हाम्रो आफ्नो माग हो।
पहिला जस्तो फेरि बिचैमै सहमति भनेर जानु पो हुने हो कि तपाईँहरू फेरि?
कतिचोटि सहमति गर्ने, कतिचोटि खालि सहमति गर्ने? किन शिक्षक साथीहरूले, शिक्षक नेतृत्व लगायत शिक्षक साथीहरू पनि एकदम आक्रान्त छन्, कतिचोटि सहमति गर्ने। यसकारण यो चाहिँ घोषणा हुनुपर्छ। हो, यो हामी चाहिँ ऐन जारी गर्नैपर्छ। वार र पारको भाषामा भन्दाखेरि वार र पारलाई पनि लिन सकिन्छ, यसमा नाइ भन्न सकिँदैन।
अब नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा लाखौँ शिक्षकहरू काठमाडौँमा को यो सडकमा आएर आन्दोलन गरिराख्दा उता लाखौँ विद्यार्थीहरूको भविष्य अन्यल हुने भयो नि। अब नयाँ भर्ना के कसो हुने हो, यसको जिम्मा कसले लिन्छ?
त्यसको जिम्मेवारी खालि शिक्षक, खालि यसको जिम्मा शिक्षक नै हुन्छ। के शिक्षकका कुराहरू तपाईँहरूले वर्षौँदेखि सुन्नु भएको होइन? तपाईँहरूले हामीलाई सहयोगको निमित्त तपाईँहरू आफै बोलिदिनु भएको भए, तपाईँहरूले आन्दोलन गरिदिनु भएको, तपाईँहरू शिक्षक साथीहरू तपाईँहरू विद्यालयमा बस्नुहोस्, तपाईँको भविष्यको लागि, तपाईँको पेसागत ग्यारेन्टीको लागि हामी त्यहाँ छलफल गरिदिन्छौँ। हाम्रै संसदहरूले गएर विद्यालयमा, जिल्लामा हाम्रा कुराहरू सम्बोधन गरिदिएको भए हामी किन आउनुपर्छ? प्रत्येक संसदलाई हामीले म्यासेज पठाएछौँ, भेटेको छौँ, प्रत्येक पार्टी कार्यालयमा गएर हाम्रो मागका कुराहरूलाई भनेको छौँ, भेटेको छौँ, पक्षीकरण गरेको छौँ।
शिक्षा मन्त्रीले, सरकारले तपाईँलाई आज धेरै पटक बोलाइसक्यो, छलफलमा आउनुहोस्, वार्ता गरौँ भन्नुभएको छ।
त वार्तामा बोलाउनु भएको हाम्रो
शिक्षकहरू किन यहाँ आन्दोलन गर्न रमाइरहेछन्?
वार्ताका सहमतिका चाङ छन्। के एउटा चाङ थप्न जाने फेरि? वार्ता र चाङ थप्न जानको लागि, सहमतिको चाङ थप्नको लागि, त्यही धमिरोले खानको लागि
अब ठ्याक्कै के भयो भने आन्दोलन तपाईँहरू चाहिँ फिर्ता लिनुहुन्छ? यो विद्यालय शिक्षा ऐन,
विद्यालय शिक्षा ऐन जारी होस्, विशेष अधिवेशनबाट होस् कि अध्यादेशबाट होस्, विद्यालय शिक्षा ऐन जारी होस्।
यो सरकारप्रति तपाईँको विश्वास छ यो हुन्छ भनेर विद्यालय
सरकार जनताका हुन्छन्, सरकार सबैका हुन्छन्, सरकार शिक्षकका हुन्छन्, कर्मचारीका हुन्छन्, सरकारले गर्नै पर्छ।
सरकारले गर्छ त?
यदि उहाँ साँच्चैकै सरकार हो, हाम्रो हितको लागि हो भने उहाँलाई यो जारी गर्नुपर्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सरकारका लागि त के भयो भने एउटा नेपाल सरकार पनि हामी भित्रैको एउटा हो, हामी पनि नेपाल सरकारकै अङ्ग हौँ। तर नेपाल सरकार चाहिँ कस्तो भन्दा एउटा चाहिँ सौतेनी आमाले गरेको कुव्यवहार जस्तो चाहिँ देखियो। किनभने जब सौतेनी आमाले एउटा छोराछोरीप्रति कुव्यवहार देखाउँछ भने के हुन्छ भन्दाखेरि त्यो छोराछोरीले पनि वितृष्णा पुर्याउँछ। त्यो वितृष्णाको परिणाम चाहिँ आज हामी आन्दोलनमा आउनु परेको भन्ने मैले अनुभूति गरेको छु सर।
जस्तो कि सर तपाईँहरू अहिले यो आन्दोलनमा आउनु भएको छ होइन, यो आन्दोलनको त एउटा मुख्य माग भनेकै विद्यालय शिक्षक ऐन नै ल्याउनुपर्छ भन्ने हो।
हजुर हजुर,
यसभित्र कस्ता कस्ता तपाईँहरूका मागहरू समेटिन्छन् बेसिकली पोइन्टमा 1 2 3 4?
पोइन्टमा अब अहिलेसम्म चाहिँ अब अरू कुराहरूमा बढुवा दिएको छ होइन, शिक्षकहरूलाई चाहिँ त्यो 5-10 वर्षमा पनि बढुवा नदिएको छ, उहाँहरूलाई बढुवा दिनु पर्यो। र अन्य चाहिँ कर्मचारी सोसर चाहिँ अरू अन्य राजपत्र अङ्कित कर्मचारीहरू सोसर उहाँहरूलाई पनि सुविधा दिनु पर्यो। किनभने शिक्षक भनेपछि क्याटेगोरी एउटै हुन्छ। आज इन्डियाको हेरौँ, अमेरिकाको हेरौँ, शिक्षक भनेको जापानमा सबैभन्दा एउटा चाहिँ प्रतिष्ठित व्यक्तित्वको रूपमा चाहिँ शिक्षकलाई लिन्छ, जबकि नेपालमा चाहिँ एकदम सतही रूपमा एउटा टारटुर गर्छन्, पढाउँछन् भन्ने मात्रै हिसाबमा शिक्षकलाई क्याटेगोराइज गरेको छ। त्यसैले सबै शिक्षक एकै किसिमका हुन् भन्ने किसिमको एउटै शिक्षा प्रणाली, तहगत बढुवादेखि लिएर सबै कर्मचारी शिक्षकलाई समेट्ने किसिमको चाहिँ स्ट्रक्चर डेभलपमेन्ट गर्नु पर्यो। किनभने शिक्षा भनेको चाहिँ एउटा नेत्र हो। जसरी विकासको पूर्वाधारको कुरा गर्ने हो भने कुनै पनि देशको आर्थिक विकास सूचाङ्कको कुरा गर्ने भने शिक्षा प्रमुख सूचाङ्क हो। त्यही म एउटा इकोनोमिक्सको पनि स्टुडेन्ट भएको नाताले भन्न चाहन्छु, शिक्षामा शिक्षकले गरेको योगदानका आधारमा उनीहरूलाई चाहिँ हरेक कुरामा सुविधा सरकारले दिनुपर्छ भन्न चाहन्छु।
जस्तो कि सर तपाईँ लास्टमा दुईवटा प्रश्न सोधेँ मैले, छोटोमा एन्सर दिनु होला होइन।
हजुर हुन्छ।
तपाईँ पढाउने विद्यालयमा तपाईँले विद्यार्थीलाई कहिले सोध्नुभयो भने तपाईँको विद्यार्थीले म शिक्षक बन्छु भनेर कहिले भन्छन्?
हजुर, मैले सोद्धाखेरि भन्छन् पनि कतिजनाले, किन भन्छन् भन्दा जो एउटा मानिसमा विभिन्न कलाहरू हुन्छ, ऊ जन्मिँदै एउटा कला लिएर आएको हुन्छ। म चाहिँ त्यतापट्टिबाट व्याख्या गर्न चाहन्छु यो कुरालाई। किनभने एउटा शिक्षक बन्छु भनेर हुर्किएको मान्छे बनेरै छाड्छ। त्यही भएर अब विभिन्न कारण छन्। अब अघि सरले पनि भनिसक्नुभयो, अन्य कारण छन्, सरकारका नीति नियमहरू छैनन्। अब ब्रेन ड्रेन भइरहेछ, मान्छे त अब राम्रो स्ट्यान्डर्ड लाइफ जिउन चाहन्छ। अहिले त साइन्स एन्ड टेक्नोलोजीको युग हो, यो युगमा मान्छे चाहिँ केही नयाँ गरौँ भन्न चाहन्छ र त्यो शिक्षकले गरेको थोरै पैसा जहाँ साँच्चै भनौँ भने कुनै किसिमको भ्रष्टाचारको गन्ध नआउने ठाउँ भनेकै शिक्षक हो। अनि त्यो सानो पैसामा त्यो परिवार पार्नलाई अहिलेको चाहिँ सस्टेन हुनलाई, अहिलेको जीवनमा बाँच्नका लागि बाँच्न सक्दैन र बाध्य भएर एउटा ट्यालेन्ट विद्यार्थीले पनि म शिक्षक होइन, म विदेश जान चाहन्छु भन्छ।
जस्तो कि सर, मैले अब अन्तिममा एउटा प्रश्न सोधेर तपाईँलाई अन्तिम त्यो गरेँ। तपाईँहरू यहाँ आन्दोलनमा आउनु भएको छ, तपाईँका जुन जुन ठाउँबाट तपाईँहरू आउनु भएको छ त्यहाँ तपाईँहरूका विद्यार्थी हुनुहुन्छ। तपाईँहरू यहाँ आन्दोलनमा आएको समाचारले उहाँहरूलाई विक्षिप्त बनाएको छ। अब हाम्रो पढाइ हुन्न कि क्या हो, अब हामी पढ्दैनौँ कि क्या हो भनेर त्यो कलिलो मानसिकतामा उहाँहरूको त्यो पसेको छ। ती भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ मेरा भाइ बहिनीहरूले म एउटा शिक्षकको नाताले उनीहरूले मेरो समस्या बुझेका छन्, उनीहरू विक्षिप्त छैनन्। यो अर्थमा छैनन् कि अब अहिले एसएलसीको पेपर पनि गइसकेको छ, एससी भइसकेको छ, क्लास 9, 10, 7 सम्मका क्लासहरू पनि सकिएका छन्, प्लस 2 को पनि लगभग हामीले कोर्स सकिसकेका छौँ। त्यसको अर्थ हामी फ्री भएर यहाँ घुम्न आएको त होइन, तर उनीहरूले हाम्रो समस्या किन शिक्षकलाई चाहिँ सरकारले हेर्दैन भन्ने शिक्षकप्रति एउटा बिरुवाको पनि कुधारणा चाहिँ प्रवृत्ति चाहिँ जन्मिसकेको छ उनीहरूको मानस मस्तिष्कमा। शिक्षक भनेपछि एउटा सतै रहेछ, यसो हामीलाई पढाउने एउटा गर्ने मात्रै भन्ने रहेछ, तर त्यो एउटा खोला तार्ने हो, एउटा प्रमुख जग हो। शिक्षक चाहिँ गुरु, अब अघि सरले भन्नु गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरभ्यो नमः भन्नेको त्यो भावनालाई चाहिँ अझै हामीले चाहिँ प्रष्ट पार्न सकेका छैनौँ कि जस्तो लाग्छ। तथापि विद्यार्थी हामीसँग खुसी छन्, विद्यार्थीलाई हामीले कुनै किसिमको दिक्कत दिएर यहाँ आएका छैनौँ सर।
हस् हस्, धन्यवाद सर।
बानेश्वर क्षेत्र, बानेश्वर क्षेत्र, पैसा देख्दा मदनका तिन नेत्र, खोइ के के भन्छु म, पटक पटक झुक्कायौ हे सरकार, होसियार भएको छु म।
ए अहिलेसम्म ला छैन दाग, ला छैन दाग, अब धेरै नकराउ चुप लाग, माया जाल बुन्छु म। पटक पटक झुक्यायो हे सरकार, होसियार हुन्छु म। ला छैन दाग, ला छैन दाग।